हजुर धन्यवाद भाइ, आरामै हुनुहुन्छ?
तपाईँले एकदमै
एक दुई दिनमै पो भेटिँदैछ त होइन?
हजुर पक्कै तपाईँले पछिल्लो अवस्थामा आँखै अगाडि चाहिँ विभिन्न खालका घटनाहरू घट्छ भनिरहनु भएको थियो।
हजुर
आजै हिजो बेलुका मात्र एकदमै विभत्स खालको घटना यहीँ हजुरकै घरकै नजिकै चाहिँ छिमेकमा चाहिँ भएको छ। त्यो घटनालाई लिएर चाहिँ तपाईँ जानु पनि भएको थियो, के के बुझ्नुभयो तपाईँले त्यहाँ गएर?
यसो छ, अब त्यहाँ म गएँ नजिकै, यस्तो पहिलोचोटि हो यस्तो घटनाहरूमा नजिकैको छिमेकी दिदीहरू सबैजना हुनुहुन्थ्यो र ल जाउँ न भन्ने कुराले म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि त्यहाँ यो बानियाटार भनेको चाहिँ फेरि बानियाहरूको बस्ती धेरै भएर बानियाटार भएको रहेछ। मैले त्यो यो पनि थाहा थिएन किन बानियाटार भन्ने हो भन्ने पनि लाग्थ्यो मलाई। मेरो घर चाहिँ अलिक माथि नै पर्छ, मेरो सूर्यदर्शन हाइट होइन, धेरैजनालाई कन्फ्युज भएको छ होला कतिजनालाई, यो पनि धेरै यति बोल्नु पर्यो अलिकति। सूर्यदर्शन हाइट हो मेरो, तर अलिकति तलै जानुपर्छ। त्यहाँ जाँदै गर्दा यो पुरानो बासिन्दा हुनुहुन्छ उहाँहरू, भर्खर नयाँ आएको बासिन्दा पनि होइन। अनि कुरा गर्दै जाँदा डराउँदै गइयो, जस्तो अब अलिकति यो अचानक हत्या भएको, विभत्स हत्या भएको त अलिकति यो नेगेटिभ इनर्जीहरू जस्तो हुन्छ नि, शरीरले तान्ने करेन्ट आउने जस्तो हुन्छ। मलाई दिदीहरू आमा मम्मीहरूले समात्दै लानुभयो, लौ न लौ जाउँ न, त्यहाँ चाहिँ पुगौँ त्यहाँ चाहिँ पुगौँ भन्नुभयो। नजिकै जाँदाखेरि यसो हात बाँधेर बसे, वरपरको मान्छेहरू अब सबैले जुठै पऱ्यो नि त होइन, मान्छे भएपछि सबै बानियाहरू हुनुहुन्छ। अनि म अलग बसेर चाहिँ उभिएर सुनिरहेँ। त्यहाँ धेरै केही मिडियाहरू थिए, अन्तर्वार्ता दिँदै थिए, कसैलाई बोलिदिनु भन्दै थिए, तर मैले कसैसँग बोलिनँ पनि, कुरा पनि गरिनँ, किन कामै छैन नि युट्युबरसँग कुरा गरेर होइन। अब तपाईँहरू आइहाल्नुभयो नजिकै छिमेकी भाइ, तपाईँहरू फेरि नजिकै यहाँ मेरै टोलमा बस्नुहुन्छ, अनि लौ न माताजी भनेर मात्रै हो, नभए किनभने युट्युबमै दिएर चाहिँ उ गर्नु पनि छैन होइन। यो कुरा पनि गरौँ, जहिले घटना हुन्छ तैँले बोल्छेस् पनि भन्छन्। अब तपाईँहरू नजिकै वरपर कहिलेकाहीँ चाहिन्छ नि होइन, तपाईँहरूलाई म चाहिन्छ, मलाई तपाईँहरू चाहियो, आउनुभयो। अनि अब त्यो कुरातिर लागौँ।
के के भयो त्यहाँ गइसकेपछि तपाईँ?
अनि त्यहाँ गएपछि दुई चारजनाले मलाई चिन्नु भएछ, नमस्कार माताजी होइन सरू माताजी भन्नुभयो। हजुर हजुर मै हो भने। ओहो हजुरको अन्तर्वार्ता त हेरिरहन्थ्यौँ, हिजो अस्ति मात्रै के हेरेको, हत्या बढ्दै जान्छ पत्रकारजी, हेर्दै जानु होला भन्नुभएको थियो। आज मेरो आँखै अगाडि, मेरो घरै अगाडि मेरो बुहारीले यसरी विभत्स हत्या भयो, मेरो भाइले चाहिँ हत्या गर्यो, अचम्म काली लाग्दो छ, यो पाप हो माताजी, यो पाप हो भन्दै हुनुहुन्थ्यो। मैले पनि पाप हो, अनि हजुरले भन्दै हुनुहुन्थ्यो राजा आएपछि मात्रै यो हुँदैन भन्नुहुन्थ्यो, त्यो मात्रै अब हेर्न बाँकी छ पनि भन्दै हुनुहुन्थ्यो। उहाँहरू मेरो कुरा एकछिन गर्नुभयो। अनि मैले यो के कसरी भयो भन्दाखेरि श्रीमती चाहिँ जागिर खानुहुने, श्रीमान चाहिँ डिप्रेसनको औषधि खानुहुँदो रहेछ। अब डिप्रेसन प्रायः सबैलाई हुन्छ, कि त सबैको घरमा हत्या हुन पर्यो हो कि होइन भन्नु न। कोही डिप्रेसन भएका मान्छे त आफै मर्छ कि जान्छ, अर्कालाई मार्न सक्ने खालको त हुँदैन नि। उहाँहरूले भन्दै हुनुहुन्थ्यो डिप्रेसनको मानसिक औषधि खाँदै हुनुहुन्थ्यो भनेर। मानसिकवाला मान्छेले एउटा मान्छे मार्न बाध्यता भनेको अढाई तलाको घर होला लगभग, तपाईँले पनि देख्नुभयो होइन, अढाई तलाको घरमा माथिल्लो उसमा गएर मारेको भन्ने देखियो।
हो हजुर।
अनि तपाईँको ढोका लगाएर फेरि चाबी लगाएर छोरालाई पनि भित्र थुनेर, अनि त्यो मार्न सक्ने भावना भित्रबाट जागेर आउनु भनेको आफै बुझ्नुहोस् पत्रकारजी, मानसिकलाई आउँछ कि मानसिक नभएको, मानसिक नगुमाएकै मान्छेलाई आउला, यो प्रश्न छ यसमा।
त्यसो भने त्यहाँको अवस्था चाहिँ कस्तो हो त्यसो भने ठ्याक्कै भन्नुहोस् त हामीलाई।
र तपाईँको मानसिक अहिले सबैलाई छ, किन भन्नु न, हरेकका घरमा डिप्रेसन बढाएको छ। यो कोरोनाले आफ्नो ठाउँमा छ भने हरेकका घर घरमा मानसिक औषधि नखाने मैले कोही पनि देख्दिनँ होइन। तपाईँ खानुहुन्न होला, म खान्न, अर्को भाइले खानुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर मैले देख्दै गर्दाखेरि हजुरको के चाहिँ लाग्यो भन्नुहुन्छ भने यो चाहिँ धेरैको अलिकति यो हुन्छ नि, यो मान्छेको चाहिँ भावना चाहिँ गुम्दै आएको छ के, भावना के मनोभावना के, मानिसलाई दिने मनोभावना जस्तो भित्र अध्यात्म पनि ज्ञान रहनु जरुरी छ। जस्तो अध्यात्म ज्ञान भएको मानिसले यसरी हत्या गर्दैन। तपाईँसँगै भनेको थिएँ मैले, तपाईँहरूसँगै अरू के एउटा मिडिया हुनुहुन्छ त्यो भाइलाई मैले कुरा गरेको थिएँ, अध्यात्मले होला बलात्कार गरे होला नि, त्यो पनि कमेन्ट गरिराखेका थिए। बलात्कार पनि त बलात्कारतिर छैन नि त, यो त हत्या छ, विभत्स हत्या होइन। बुहारी काण्डकै हत्याको बारेमा बोल्दाखेरि मैले तपाईँहरूसँग पनि बोलेको थिएँ। र होइन यो सिधै हत्या हो त, किन कुरो गर्नु, यो त कसैले मारेको होइन, कुनै बाहिरको मान्छे आएर मारौँ भनेर मारे पनि होइन, उनले सिधै श्रीमतीको हत्या गर्यो।
सिधै हत्या होइन यो?
अब नजिकैका मान्छेहरू आफन्तहरू भन्नुहुन्छ मानसिक सुतिरहेको अवस्थामा, निदाइरहेको अवस्थामा श्रीमती मार्यो भनिसकेपछि अब आफै सोच्नुहोस् महानुभाव दर्शकहरू। र यसलाई त्यहाँ भन्दै हुनुहुन्थ्यो यसलाई त राणाहरूले मात्रै, राणा र राजाको पालामा मात्रै जन्म कैद थियो, किला ठोक्थे, शहीद बनाउँथे, काटेर चाहिँ उ गर्थे, चाहिँ ऊ गर्थे, जे होस् कडा कानुन थियो, त्यस्तै आइदिए नि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
हजुर
मैले आउँछ देख्न पाउनुहुन्छ पनि भने उहाँहरूलाई। मैले भने काटी काटी हातका औँलाहरू त टुक्रा टुक्रा पारिएको थियो भनेको थियो त्यहाँ उहाँहरूले। बिछब त त्यो हेर्न नहुने अवस्थामा थियो भनेको थियो। एउटा धारिलो हतियार जस्तो ठुलो हतियार पनि होइन कि किचनमा प्रयोग गरिने हतियार। सायद तपाईँ पनि त्यहाँ जानुभयो होला, तपाईँले राख्नु भएको थियो पहिलोपल्ट युट्युबमा, मैले देख्दै थिएँ पहिलोचोटि, अब अरूले पनि राखे होला अहिले त। भनिसकेपछि यो घटना हेर्ने हो भने मानसिक रोगीले यसरी मान्छे मार्छ भने त हरेकको घरमा मानसिक रोगी छन्, विदेशमा मानसिक रोगी कति बढ्या छन्, खोइ हत्या गरेको सुनिएन, बरु आफै मरेका छन्, सुसाइड गरे, अरूलाई मारेको कुरा त मैले देखाएको छैन र सुने पनि छैन। यस्तै जे मरेपछि मानसिक रोगीले मार्यो भन्न चाहिँ म सकिनँ। अब उसलाई अझ बढ्दो फलोअप हुँदैछ। अनि मारिसकेपछि फेरि अचम्मको चाहिँ पत्रकार भाइ के चाहिँ हो भने मैले मारेँ है भनेर फोन गर्नुभएछ उहाँले, हत्यारा भनौँ न, हत्याराले मारे है मैले आइदिनु पर्यो भनेर ऊ चक्रपथ डिएसपीले भन्दै हुनुहुन्थ्यो।
प्रहरीलाई
मैले पनि एसएसपीलाई पनि फोन गरेँ, अशोक सिंहलाई, उहाँलाई पनि सोधेँ। मैले सबै बुझेपछि तपाईँले पनि भन्नुभयो, तपाईँले भनेपछि पनि के हो कसो हो भने हुन्छ, युट्युब हेरेको थिएन। अनि पुलिसहरूलाई फोन गरेँ, इन्सपेक्टरलाई फोन गरेँ, बस पार्क चक्रपथमा डिएसपीलाई फोन गरेँ, अनि एसएसपीहरूलाई फोन गरेपछि हो भन्ने कुरा भएपछि मैले एउटा स्ट्याटस लेखेँ। पछि तपाईँको मैले लेखेँ एक घन्टापछि तपाईँले पनि राख्नुभयो, मैले पनि हेरेँ त्यहाँ। अब त्यहाँ हेरेर चित्त नबुझेपछि म पनि जाउँ न भनेर त्यहाँ गइयो, हेरियो। अब रमिता होइन, त्यहाँ धेरै युट्युबरहरूलाई के रमिता भएको रहेछ भने पत्रकारजी यो पनि कुरा जोडौँ, रोइराखेका अवस्थामा बोलिदिनु न बोलिदिनु न, आँसु झारिराखेको छ हो, किन छैन त, देखिराखेका छौँ हामी, देखिरहेको छौँ।
त्यहाँ खिच्ने मान्छे छन्, अरू पनि छन्।
अगाडि पनि भन्नुभयो युट्युबरले झ्याउ गरेर पनि भन्दै हुनुहुन्थ्यो कतिजनाले। भनिसकेपछि मान्छेलाई एउटा मानवता हुनपर्छ। युट्युबर भए भन्दैमा मान्छेलाई रोइराखेको, उसलाई पीडा परेको छ, पीडा के हो, दुःखका कुरा पो दिन्छ त। त्यहाँ गएर चाहिँ म गएँ भन्दैमा युट्युबर म आउँदैछु आइहाल त इन्टरभ्यू दिन भन्दै म कोही गइनँ, मलाई त्यो छैन पनि। तपाईँले बरु फोन गर्नुभयो माताजी हजुरको टोल छिमेकमा हिजो अनि जमनैदेखिको महिनौ दिनका अन्तर्वार्तामा भन्नुभएको थियो भने जस्तै पो भयो भनेपछि मैले ठिकै छ नि त भने, म भ्याइ नभ्याइ भए पनि हो कि होइन भन्नु न। अनि त्यस कारणले फेरि उहाँहरूको एउटा कमेन्टको रिप्लाई दिन्छु है म। माताजी त्यो घटना रोक्न पनि सक्नुहुन्थ्यो नि भन्नुभयो। मेरो भक्त होइन, मसँग भेट भएको छैन, म कसरी रोक्न सक्छु? म घरै पछिको नकर त होइन नि पत्रकारजी, म सिधै कुरा भन्छु। मैले त 3 करोड व्यक्तिलाई हातमा राखेर शिरमा राखेर पो बसेको छु त। होलान् मलाई करोडौँले नचिन्लान्, करोड जतिले चिन्लान्, तर 3 करोड व्यक्तिको म साथमा छु नि होइन। मलाई देशको चिन्ता छ, म देशभक्त माताजी हो। मलाई चाहिँ के माता भनेर पहेँलो लुगा लाएर हरे राम सीताराम भनेर कपाल डल्लो पारेर यति लामो त्रिशुल बोकेर देख्नु भएको छ? भगवानको मन्दिरको फोटो देख्नु भएको छ? छैन नि। त्यस कारणले गर्दा म भगवानको भक्त हुँ, तर मनैबाट भक्त हुँ। म ब्राह्मणको नाक छ मेरो, ब्राह्मणको अनुहार छ, ब्राह्मणको व्यवहार छ भनेर बोला होइन। म ब्राह्मण मात्रै भएर होइन, ब्राह्मण भएर पनि भित्र ब्रह्मा बुझेकोलाई ब्राह्मण भनिन्छ। जति पनि मानिसहरूले हिंसक चिज खान्छन्, आज किन हत्या गर्यो त्यसले? ऊ माछा मासु खान्थ्यो, माछा मासु खाने मान्छेलाई हिंसा आउँछ।
के रहेछ सत्य त? तपाईँले त त्यहाँ गएर बुझ्नुभयो,
अब मैले होइन, अब म धेरै बुझिनँ, मलाई त्यो बुझ्नु जरुर पनि भएन। घटना घटिसक्यो, लास कहाँ पुगिसक्यो, खरानीमा बेलिसक्यो, हो कि होइन भन्नु न। त्यो त्यही त अहिले भर्खर घट्यो त, त्यहाँ भइसक्यो, लास पुगिसक्यो, त्यहाँ गएर म कामै छैन।
घटना त भर्खर भर्खरै घट्या हो नि, हिजो बेलुका मात्रै हो होइन।
तर मैले बुझेअनुसार यो कलियुग रहेछ, यो पापै गरेछन्, यो पितृको पनि श्राप पर्या रहेछ, हाम्रो त कुल पनि बिग्रिएछन् भन्ने मान्छेहरू मैले भेटेँ। फेरि एउटा कुरो चाहिँ अनौठो लाग्यो पत्रकारजी, उहाँहरूको 4-5 जना मान्छे चाहिँ त्यसरी नै बितिया रहेछन्। कोही हाम फालेर जम्प गरेर, कोही बुढो कति मर्ने बेलामा 84 गरेकाले पनि हाम फालेको भन्ने कुरा त्यहाँ गर्नुभयो मलाई। त्यहाँ त अनौठो घटना चाहिँ भएकै रहेछ त्यो परिवारमा नि, त्यो छेत्री परिवारमा भनौँ न। अनि त्यहाँबाट अब कुल पनि बिग्रेको होला भन्नुहुन्थ्यो कोही भने, कुल बिग्रेको भए पहिला किन भएन खै होला र भन्नुहुन्थ्यो। मान्छे मान्छे बिच भावना चाहिँ फरक छ के, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेड। अब यो घटनामा अहिले म कुनै कानुनविद होइन, म पुलिसको प्रशासन पनि होइन, मैले तपाईँलाई भन्ने गर्छु, म एउटा अलौकिक
तर तपाईँले त्यहाँनिर गएर तपाईँले सत्य तथ्य जाँच गर्नुभएको छ, बुझ्नु भएको छ, एउटा छिमेकीको घटना पनि हो।
मैले पुलिससँगै बुझेँ, त्यहाँबाट गएँ प्रत्यक्ष हो रहेछ, मेरो आँखा अगाडि देखेँ। अन्य ठाउँमा त सुन्थेँ, युट्युबमा हेर्थेँ, म रुन्थेँ, म दुखी हुन्थेँ, कति दिन भोकै बसेँ, कति दिन मेरो जिउ थर्र काम्यो, मलाई डर लाग्यो, कति दिन मलाई बाथरुम जान पनि डर लाग्यो। हेर्नुहोस् हजुर, रियालिटी घटना हो। आज यहाँ विक्षिप्त अवस्थामा यस्तो चिज देखिराख्दाखेरि, नजिकै केही पाइला अगाडि हिँडेर जाँदाखेरि देख्दाखेरि त पत्रकार भाइ तपाईँलाई के भन्नु होइन, त्यो मुटु पोलेर आयो, भित्र आन्द्रै चुटिएला जस्तो भयो, तर अरूका अगाडि बाजा बजाउने जस्तो लाग्ला उहाँहरूलाई भन्दै हुनुहुन्थ्यो त्यहाँका व्यक्तित्वहरूले। हजुरले धेरै भन्नुहुन्छ माताजी, हजुर पत्रकार पनि आउनुभएको होला नि, हजुर आउँदा होलान्, खै म त थाहा छैन हजुर, म त आमा दिदी आन्टीहरूसँग आएको हुँ, भने मैले। म हिँड्दै त्यहाँ गएर आउँदाखेरि पानी पनि पर्यो, पानीमा भिज्दै आएँ म। आएर फेरि फेसबुकमा लाइभ दिएर जानकारी पनि दिएँ, हो नै रहेछ है यो बिहानको कुरा भने मैले। म साँचो कुरा बोल्ने मान्छे हो, मैले कहिल्यै झुटो बोलेको छैन। झुटो भए एउटा पनि प्रमाण दिँदा हुन्छ मलाई। म 2 महिना अगाडि चाहिँ कोरोनाभन्दा डरलाग्दो राजनीतिक कोरोना आउँदैछ है भने स्ट्याटसमा हजारौँले सेयर गरे, कति हजारले हेरे पनि। यी हेर्नुहोस् न स्थिति, नेता नेता बिच मारामार छ, काटामार पो बनिया छैन त, भित्री भित्री मनमुटाव त काटामारै छ नि। त्यस कारणले गर्दा राजनीतिक द्वन्द्व एकातिर छ भने अर्को जनताको द्वन्द्व, जनताहरू भ्रष्ट भएको देख्दाखेरि मन आत्मादेखि नै यो ठाउँमा नबसेर अन्तै ध्यान गर्न गएर तपोवनतिर गएर आश्रमतिर बसेर अन्तै आनन्द लिउँ कि झैँ लाग्छ। हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब रियालिटी कुरा।
भनेपछि माता हजुर त्यहाँ जानुभयो, अवलोकन पनि गर्नुभयो, यस्तो घटनाहरू पक्कै समाजमा घट्नु पनि हुँदैन, अबको दिनमा नघटोस् हामी प्रत्येकचोटि भनिरहेका हुन्छौँ।
हजुर हजुर
तर तपाईँ त्यहाँ जाँदाखेरि जुन त्यो अब दिदी हुनुहुन्थ्यो, दिदीलाई चाहिँ सुतेको ठाउँमा नै त्यो निद्राको बेलामा नै त्यो मारेको हो कि कस्तो त्यहाँ अवस्था हेर्दा चाहिँ?
हजुर, त्यो निन्द्राकै बेलामा मारेको भनिएको छ। निन्द्राको बेलामा मारोस्, जिउँदो बेलामा मारोस्, मारेको त हो नि, बाहिरको गएर मारे होइन, कुनै बाहिर उसको परिवारको सल्लाह नि होइन, होइन हो, सुतेकै अवस्थामा मारेको हो भन्ने कुरा अलौकिकले त छँदैछ।
त्यसो भने सुतेको अवस्था नै हो त्यो,
मर्ने मरिसक्यो, मरेर नै त अहिले बोलेर के काम भन्छन् होला सबैजनाले होइन।
तैपनि अब अरूले पनि।
तर देख्दाखेरि सुतेकै ठाउँमा त्यो अब उसले बोल्दा बयान पनि गर्ला होइन, अब मनमेटा भएन यसो यसो भयो अनि मैले हाने यसो यसो भयो भन्ला आफ्नो ठाउँमा छ। तर मर्ने मरिसक्यो प्रतिरोध गर्ने त्यो के भन्छ, दुईजना नभएर एकजना मात्रै भएपछि त जे पनि हुन्छ। यहाँ त पैसाको चलखेल हुन्छ हेर्नुहोस्, तर यहाँ अहिले केही छैन, निष्पक्ष पुलिसहरूकै छानबिन छ भन्ने मैले बुझेर आएँ। त्यो पनि कतैबाट सोर्स फोर्स त्यस्तो काहीँ केही त्यस्तो केही पनि छैन। र उहाँको माइत सीता पाइला भनेर पनि सुनियो। उहाँका माइतीले आफ्ना छोरी, आफ्ना दिदी, आफ्नी फुपू, आफ्ना भदै गुमाउँदाखेरि त्यो अवस्था उहाँलाई कति गाह्रो भएको होला। रोएर कसलाई देखाउने, कसलाई भन्ने, कहाँ गएर भन्ने, भगवान् नै त हो सबै कुरा। अब भगवान्भन्दा बाहेक अरू केही पनि हुनुहुन्न। त्यस कारणले भगवान्लाई जसले थिचोमिचो गर्छ, कुल्चिन्छ, भगवान् नै छैनन् भन्छ भने भगवान् किन छैनन्? किन मैले भगवान्भित्र आएको दैवीय शक्तिले मैले बोलेको कुरा किन भयो होला? अरूले पनि बोल्या हुन्छ होला, तर मेरो बोली मेरो कुरा सुन्ने लाखौँले त दर्शकले त महसुस गर्नुभएको छ नि। अलि बढी भन्ने हो भने हजुरलाई थाहा थियो, युट्युबमा एउटा माताजी आउने तपाईँ नै हो, त्यो मिलन भाइले भन्नुहुन्थ्यो, 8-9 वर्ष अगाडि देखाएको थियो, को माता होला, कसरी भेट्ने होला भन्ने लागेको थियो। हजुरसँग इन्टरभ्यू दिँदा त हजुर त म त भाइ भन्नुहुन्छ, कति माया गर्नुहुन्छ, आफ्नै दिदी जस्तो लाग्छ भन्नुहुन्छ। त्यो के छ नेपाल टिभीको भाइ के युट्युबरको, बुझ्नुभयो नि कुरा।
हजुर हजुर हजुर।
त्यो भाइ आफ्नै जस्तो लाग्छ मलाई पनि। अब तपाईँहरू कहाँ पूर्व, म पूर्वको, तपाईँहरू पश्चिमको, फेरि यहाँ आफ्नो भएर सोर्स लाएर दिएको भने बिल्कुल होइन। यहाँ त मान्छेले युट्युब बोकेर डलर कमाउने भाँडो पनि रहेछ। मैले हजुरहरूलाई फ्रीमै सेवा गरेको हो, यो घन्टौँ लाएर भए पनि एकैछिन कुर्नुभयो, म पनि त हजुरसँग बोलिराखेको छु। तर मैले बोलेर के पाउने, केही छैन नभनिदिनु होला। मैले देख्दैछु फेरि घटना बढेरै जान्छ, कहिले ललितपुर, कहिले काठमाडौँ।
देशमा अब के के परिवर्तन हुन्छ, अब देशमा कस्तो कस्तो चाहिँ अब परिवर्तन आउँछ, के के हुन्छ त अब देशमा, ठ्याक्कै भनिदिनुहोस् त हामीलाई, तपाईँले ठोकुवा गरेर नै भनिदिनुहोस् पर्फेक्ट।
हजुर, म होइन, मैले ठोकुवा गरेरै भनेको छु त, यो सरकारले काम गर्दैन, यो सरकारमा केही परिवर्तन आउँछ, कुरो बुझ्नुभयो? राज संस्था नफर्के मुलुक बन्दैन, सनातन हिन्दू अधिराज्य हुनपर्छ यसलाई बनाउन। 62 63 पछि घटना गनेरै हेर्नुहोस्, हात गन्दा तपाईँले सक्नुहुन्न प्रभु, यो सबै भगवान्सँग प्रार्थना गर्दा पनि सकिँदैन। कति हजार लाख मान्छे हत्या भएर, हिंसा भएर, बलात्कार भएर मरे होलान्, मारिए होलान्, र कोही महिलाले पनि पुरुष मारेका छन्। फेरि महिला मात्रैतिर पनि नजोरौँ, पुरुषहरू पनि महिलाबाट धेरै दुखी छन्। अब यी महिलाले त आफै यो अहिले हाम्रो बानियाटारको घटनामा बानिया काण्ड भनौँ न, उहाँको नाम चाहिँ अलिकति याद भएन मलाई, त्यो मैले त्यति कनेक्सन नभएको भएर र त्यति युट्युबमा नहेरे भएर। उहाँले चाहिँ आफ्नो श्रीमानले श्रीमती पाल्ने चलन थियो। उहाँले चाहिँ आफू दुःख गरेर मर्ने गरी बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म दुःख गरेर आएर घरमा त्यो सानो छोरालाई स्कुल पठाइवरी आफू ड्युटी गएर कर्म गर्ने यस्ता महिला भेटिन्छन् होला। एक त उहाँको बानी बेहोरा मैले सुने, अत्यन्तै सजन, अत्यन्तै ज्ञानी, सबैसँग हाँसेर बोल्ने, सन्चै हुनुहुन्छ, आरामै छ भन्दै हिँड्ने, घमण्ड पनि नगर्ने, उज्यालो मोहडा भए कि कति गोरी, त्यो अनुहार हेर्दा पनि एउटा छाला अर्कै देख्नुहोस् न, कतैबाट न कुनै परपुरुषसँग लाग्ने, न कुनै केही गर्ने, मैले त त्यो त महसुस भएन। यति राम्रो एउटा परिवार हेर्दै गर्दाखेरि यसरी श्रीमानले एउटा सानो कुरा नमिलेर अब के कुरा हो त्यो त उहाँले खुलाउनु होला, तर उहाँले खुलाएकै कुरामा सत्यता पनि त नहुन सक्छ। उहाँ त सिधै जिउँदै हत्यारा हुनुभयो, उहाँलाई यो समाजले निकाला गर्नुपर्छ भनेर आएँ मैले।
हो हो माताजी भनेर एक दुईजनाले ताली पनि बजाउँदै हुनुहुन्थ्यो। कतिलाई त किनभने अब जस्तो पनि लाग्यो होला, सुनिराखे त यसो गरेर सुनिराखेका पनि थिए भने कोही पत्रकार अथवा कोही के युट्युबर कोही बोलिदिने जङ्गी जङ्गी बोल्दै पनि थिए। जङ्गी जङ्गी बोलेर अहिले म बोलेर तपाईँ बोलेर पनि कामै छैन। हेर्नुहोस् त यहाँ त पत्रकार त छँदैछन्, पत्रकारभन्दा अर्का पनि अब ऊ त्यहाँ दिदी हुनुहुन्छ, उहाँसँग अहिले व्यक्तिगत सोध्न सक्नुहुनेछ।
जङ्गी जङ्गी पत्रकार आएको थियो त्यहाँनिर भनेपछि
छक्क परेका म त पत्रकार बिनाकै मान्छे, खोइ तपाईँहरूले त्यो फर्म लगाएको देख्दिनँ म, पत्रकारको कार्ड होला तपाईँको, यसो लुगा हुँदो रहेछ पत्रकार भनौँ, हिँडो जे मन लाग्छ त्यही बोल्ने पनि त भेटिन्छन् यहाँ, मै कहाँ आउनेहरू त्यस्ता भेटिन्छन्। भनिसकेपछि अहिलेको यो लकडाउनमा यस्ता यस्ता घटना घट्दै गर्दा सुसाइड गरे भने पनि त ल है टेन्सनले मरिछिन् भन्नु, विक्षिप्त हत्या गरेर त्यो लुगाभरि रगत लागेको, कोठाभरि रगत छर्किएको त्यो अवस्थाका ती कपडाहरू बाहिर सुकाइएका थिए, देख्नु पनि भयो होला तपाईँले। त्यो सम्झिनै लायक छैन र मनमा पनि आउँदैन। अर्को कुरा घरमा चाबी लगाइएको थियो, म त जान सकिनँ, मलाई मेरो करेन्ट आउँछ त्यो अलौकिक शक्तिकै कारणले अलिकति केही गाह्रो महसुस हुन्छ, मेरो हातखुट्टा चिसो भइवरी म सकिए जस्तो भएँ। समात्दै लिएर आउनुभयो, एकैछिन पानी पनि पर्यो, धेरैजनाले चिनेको मान्छे, अलिक पब्लिक ठाउँमा बसिराख्न पनि गाह्रो भयो, तर घन्टौँ जति त गफसप गरेर सुने पनि यसो हेरेँ, धेरै आइरहेको थिए युट्युबरहरू, लौ न बोलिदिनु पऱ्यो भन्दै थिए, तर यो दुःखको घडीमा बोलिदिनु पऱ्यो भन्दा पनि त्यहाँ दुःख परेको छ, समस्या छ, यस्ता यस्ता हरकतहरू भइराखेका छन्, समाजले पनि त्यही सकारात्मक दिनुपर्छ र युट्युबले पनि त्यो सकारात्मक भाइब दिनुपर्छ। युट्युब नभई केही हुँदैन भनेको छैन, युट्युबले गलत गरो पनि भने होइन, तर धेरैले गलत गरेको छ। कमाइ खाने भाँडो चाहिँ छ पत्रकारजी, यो डिलिट नगरिदिनुहोस् है, कमाइ खाने भाँडो छ तपाईँहरूको चाहिँ। म यसो हेर्छु कि राम्रै छ, तपाईँ मान्छे सोझै हुनुहुन्छ, तपाईँले मान्छेलाई कसैलाई फसाएको देख्दिनँ। त्यो एउटा घटना तपाईँसँग म प्रभावित भएको चाहिँ त्यो पुण्य गौतमलाई घटना गराउँदै गर्दाखेरि तपाईँले ए नगरौँ न भनेर उठाएको जस्तो के देखिराखेको थिएँ तपाईँ नै जस्तो लाग्छ मलाई। त्यहाँ धेरैजना चाहिँ ए त्यो हुन्छ नि त्यो बल देखाउने, त्यो बल देखाउने होइन मिडिया भयो भनेर, यहाँ चाहिँ के के गर्न खोजिया हो मिडियाले, के त्यो यो विकृति छ यहाँ, त्यसले गर्दा काहीँ केही खुरुखुरु लिएर आउँदै भइगयो नि त होइन, समाजका कुरा राखिदिने मिलाएर गलत काम अब त्यो होइन। तर धेरैजना छ, अब फेरि डलर कमाउने भन्दा ल न हाम्रो त बेइज्जत गरिदिनु भयो भन्नु होला, बेइज्जत होइन, यो रियालिटी हो, हो कि होइन?
पक्कै
तपाईँहरूलाई पनि यहीबाट तपाईँको भाडा तिर्नुपर्छ, तपाईँले खानुपर्छ, तपाईँलाई तलब सरकारले दिएको छैन होइन? ल भन्नु त ए भाइ पत्रकारजी यता हेरौँ, त्यस कारणले गर्दा यो पनि मेरो यहाँ भनिदिनु राखिदिनुहोस्।
पक्कै अब यो पत्रकारितामा व्यावसायिक हुनु नै पर्छ। हामी एकदमै साथीभाइहरूलाई पनि यो भन्न चाहन्छु र हामी लगभग अन्त्यमा छौँ माताजी।
विकृति भयो हजुर
माताजी, अब तपाईँले धेरै भविष्यवाणी गर्नुभएको छ, आँखै अगाडि विभिन्न खालका घटना घट्छ भनेर तपाईँले भनिरहँदा आजै हजुरकै छिमेकमा यो खालको घटना घटेको छ।
भनेकै हो त, एक हप्ता अगाडि 2 दिन अगाडि
एकदम यो दुःखद घटना, यस्तो घटनाहरू नघटोस् भन्नका लागि नै हामीले यस्ता भिडियोहरू बनाइरहेका हौँ। पक्कै घटनालाई चाहिँ अझै धेरै घटोस् भनेर त्यस्तो तोडमोड गर्नका लागि पक्कै हामीले यो बनाएका होइनौँ पक्कै पनि।
कोही कोहीले चाहिँ छ भनिदिनुहोस् न तपाईँ, कोही कोहीको त त्यो नै छ।
र हामी अन्त्यमा छौँ र यो वर्ष ठ्याक्कै तपाईँले भनिदिनुहोस् अन्त्यमा चाहिँ यो वर्ष ठ्याक्कै चाहिँ परिवर्तन हुने चिज, एउटा चिज जुन चाहिँ देशमा एकदमै ठुलो परिवर्तन के हुन्छ त्यो चाहिँ भनिदिनु होला।
ठुलो परिवर्तन उथल पुथल हुँदै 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 घटना हुँदै हुँदै राजनीतिक परिवर्तन हुन सक्छ। अहिलेको यो जे छ नि यो अलिकति परिवर्तन मैले पहिल्यै भनेको छु, फागुन चैतबाटै बोलेको छु, हेर्नु र स्ट्याटस पनि लेखेको छु, पूर्व प्रधानमन्त्रीहरूलाई भनेको छु, मन्त्रीहरूलाई भनेको छु, यहीँ भन्नुपर्छ भन्ने पनि छैन। तर देख्नुहुन्छ राजनीतिक परिवर्तन आउँछ है, राजनीतिक परिवर्तन धेरै कुरा देखे जति भन्न पनि त मिलेन, मलाई पनि त माथिबाट धम्की आउँछ होला, डाइलग ए किन बोलेको भन्ला, मेरो पनि त ज्यानको सुरक्षा हुन्छ, देखे जति सबै कुरा बोल्न पनि त मिल्दैन।
एउटा चाहिँ भनिदिनु होला ल, ठ्याक्कै यो वर्षमा चाहिँ हुने 77 सालको।
यहाँ हेर्नुहोस् है पत्रकारजी, त्यस कारणले त्यो छ भने घटनाहरू बढ्दो रूपमा बढ्दै जान्छन्। जबसम्म हिन्दू अधिराज्य हुँदैन, राज संस्था फर्किँदैन, तबसम्म यो मुलुकले केही शान्ति र विकास केही पनि पाउँदैन। यो लेखेर राख्नुहोस्, तपाईँको बरु म मर्छु, हान्नुहोस् मार्नुहोस् बरु मलाई, तर मेरो यो सत्यताको साथ मैले बोलेको छु। मान्छेमा धर्म हराएको छ, मान्छेहरू बाघ जस्तो बनेका छन्, सिंहको जस्तो रूप लिएर आएका छन्। त्यसले यो कलीमा किन जन्मिएछ नि, किन यो जन्म भएछ भन्ने लाग्छ। घरिघरि त लाग्छ कि धेरैलाई मैले ज्ञान शिक्षा पनि दिएँ, धेरैजनाले मलाई गुरुआमा भन्नुहुन्छ, माताजी भन्नेको अर्थै गुरुआमा हो, शिक्षा दिएको छु। मेरा सुन्नेहरू PhD पढ्ने पाइलटहरूदेखि लिएर डक्टर्सहरू, मिडियाका ठुल्ठुला मिडियाकर्मीहरू जस्ता तपाईँहरू जस्ता गरिब दुखी सबै हुनुहुन्छ। यहाँ त खान नपाएको मान्छे त आउँदैन, आए पनि फ्रीमै सेवा गरेको छु, सेवाधाई मेरो कर्म छ। मानिसहरूले भन्ने गर्छन् ठगढङ्गी, हेर्ने जति सबैलाई ठगढङ्गी, कुन चाहिँ गति केपी ओलीलाई प्रधानमन्त्रीलाई नि त्यही छ, राष्ट्रपतिलाई पनि गाली गलज छ। यो गाली गलज बन्द गर्नका लागि गाली गलज गर्नेलाई पनि जेल सजाय या जरिवाना हुनपर्छ थियो, तर फेरि जनता सडकमा आइहाल्ने। यो कानुन चाहिँ यो फितलो भयो बनाउन खोज्छन्, दर्बिलो हुँदै हुँदैन। यो भनेको गणतन्त्र हो। गणतन्त्रमा छाडातन्त्र, कुप्रवृत्ति, कुदृष्टि, कुचेष्टाहरू बढ्दो रूपमा बढ्छन् र तपाईँले केही आन्दोलनहरू बढ्दो रूपमा जानेछन् भनेर पहिले भनेको थियो भने केही अलिकति देशमा केही परिवर्तन हुन्छ र यो सरकारले पनि काम गर्दैन भनेर 2074 सालमा भनेको पत्रिका मसँगै छ, आँखै अगाडि त्यहाँ धेरै कुरा अहिले भइराखेका छन्। ऊ बेला भनेको कुरा, ऊ बेला बोलेको कुरा, अनि के नसुन्ने, आँखा कहाँ गए, कान कहाँ गए यिनी भक्तजन श्रोताहरू, त्यस्ता गलत बुझ्नेहरू, दर्शकहरू भनौँ न तपाईँका। र मैले भन्ने हो भने देशमा परिवर्तन आउन हिन्दू अधिराज्य भएर राजा फर्केपछि मात्रै हुन्छ, नत्र भने केही थोपो हुँदैन। बरु महिलाहरू धेरै मर्छन्। धेरै यो साल मैले के बोलेको छु पहिला भने 76 सालमै अन्तिमतिरै सुसाइड गर्ने मान्छेहरूको सङ्ख्या बढी हुन्छ, डिप्रेसन रोगीहरू बढेर जान्छन्, लाखौँ मानिसहरू बिरामी हुने, लाखौँ करोडौँ हुने। यो 2020 भनेकै 0 साल हो हाम्रो तरिकाले हेर्दा पनि। 0 बार केही नगर है बाबु, 0 साल वर्ष गते नहिँड है, 0 बार केही पनि नगर है भन्ने पुरानो प्रथादेखि चलेको छ नि संस्कार, त्यो विधि यहाँ मान्नु जरुरी छ। र यो कोरोना त छँदैछ, कोरोनाभन्दा त्रासी त श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान, ससुराले बुहारी, बुहारीले ससुरो, बुढाले बुढी, मार्दा मार्दै नन्द भाउजूले नन्दले भाउजू मार्ने घटनाले एकदम मन तरङ्गित भएको छ कि मैले अघि नै तपाईहरुलाई भने ध्यान त्याग गर्नु, तपस्या गर्नु जरुर छ सबै मान्छेमा र सब मान्छेले सात्विक हुनु जरुरी छ, सात्विक भोजन गर्नु जरुरी छ। माछा मासु खाएर, बियर खाएर, वाइन खाएर हत्या हिंसा मात्रै हो। अब होलान् कोही साधु सन्तहरूले बलात्कार गरे होलान्, रेप केस आफ्नो ठाउँमा छ, त्यो पनि के हो कसो हो म जान्दिनँ। गरेका केही समाचारहरू आए, केही धार्मिक गुरुहरू जेलमा छन्, तर हत्या गरे, हिंसा गरे, अपराध गरे, मारे भनेको छैन। एउटा हिंसा पनि हो बलात्कार, तर कतिपय त्यसलाई छोडेर अर्कोतिर जाम। हत्या विभत्स जिउँदै मारिनु भनेको त हौ हजुर, यो त अब भनेर सकिँदैन। र हाम्रो राजा जो श्री 5 ज्ञानेन्द्र राजाले अहिले म त श्री 5 ज्ञानेन्द्र राजा नै भन्छु, राजा कहिल्यै पूर्व हुँदैनन्, कुनै बेला नजानेर बोलियो भने आफ्नो ठाउँमा छ शास्त्र अनुसार बुवा आमा पूर्व हुँदैनन्, माता पिता मलाई पढाउने मेरा गुरुहरू पूर्व हुँदैनन्, मन्दिर पूर्व हुँदैन।
त्यसो भने जाँदा जाँदै
राजा ज्ञानेन्द्र सरकारले अहिले यो वक्तव्य व्यक्त गर्नुभएको छ हिजो अस्तितिर पनि उहाँको वक्तव्यमा जे कुरा अस्ति चैतमै वक्तव्य व्यक्त गरेको जस्तो कोरोना आउँदै गर्दा उहाँले 2 करोड सहयोग गर्नुभयो, त्यसपछि हिमानी ट्रस्टले 2.5-3 करोडै अझ बढी नै सहयोग गर्यो। तपाईँहरूले पनि केही सामानहरू उपलब्ध गर्नुभयो होला, पत्रकारहरूलाई सहयोग भयो, गाउँ गाउँमा चाहिँ व्यवस्था भयो, 2-3 6.5 करोड 7 करोड सहयोग गरिराख्दाखेरि जम्मा राजाबाट एउटा ज्ञानेन्द्र राजा महाराज धीराजबाट सहयोग हुँदा यी हाम्रा नेताहरू किन चुइक बोल्दैनन् भने ल भन्नुहोस्। राजाले वक्तव्यमा जे बोल्नु भएको थियो आज त्यही घटना हुँदैछ। हत्या हिंसा अत्याचार नगरौँ, यो बढो, जनताहरू सहन सक्दैनन्, जनतालाई जायज हुने कुरा गरौँ, जनताहरूलाई सद्बुद्धि सत्कर्म आउने कुरा ल्याउँ। यो शासन भएन भन्दा पनि त्यो भन्न खोजिहाल्नु भएको होइन सरकारले, यसले विखण्डनकारीहरू बढेका छन् भनेर सरकारले यही भाषा बोल्नु भएको थियो। र अरू धेरै भाषा मलाई आएन, हिजो मात्रै मैले समाचार सेयर पनि गरेको थिएँ। राजाको कुरा हेर्नुहोस् त आज कहाँसम्म जायज हुँदैछ। राजा विष्णुको अवतार हो, कुन चाहिँले अवतार हो भन्दैन हो, त्यही हत्याराहरू, हिंसा गर्नेहरू, बलात्कारीहरू, मान्छे माराहरूले हो भन्न नभन्ने। राजा महाराज धीराज राजा भनेको विष्णुको अवतार हुन्छ, कुन चाहिँलाई थाहा छैन, कुन चाहिँ मूर्खलाई थाहा छैन। म यो कुरा यति भन्न चाहन्छु। र तिनै राजाले गरेको, तिनै राजाले आर्जेको, तिनै राजाका पालामा या सारा संरचना बनेकामा हामी रमाइता गर्दैछौँ, मनोरञ्जन गर्दैछौँ।
त्यसो भने
आज यही सारा कुरा गर्ने अनि राजालाई थुक्ने, गाली गलौज गर्ने, तपाईँहरूले ठुलो पाप गर्नुभएको छ, आज यही भोग्दै हुनुहुन्छ। जताततै हत्या हिंसा, हाम्रा दाजुभाइसँग जोगिनु गाह्रो छ, बलात्कार हुँदैछ, आफ्ना दाइले बहिनी बलात्कार गर्दैछन्, बाउले छोरी बलात्कार गर्दैछन्, को चोखो छ, को सुन्दर छ ल भन्नुहोस्। आज चाहिँ बलात्कार गर्ने हत्या गर्नेको खाँचो कतै छ लु भन्नुहोस् त। पहिला पहिला यता कता कतै सुनिन्थ्यो, भयो अरे ओ पश्चिममा खोइ कहाँ हो कहाँ विकट मारे मारे अरे भन्ने सुनिन्थ्यो कता कता। तपाईँको यो गणतन्त्र आउनु अघि पनि त्यति धेरै सुनेको होइन। अहिले त बाबै बाइकमा चढाएको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको छ, घरमा बुढी छ है नभन है भनेको छ, हेराउन आउँछन् त्यस्तै। अनि यो हेराएर काम गर्नु जरुरी छ। जुर्छ कि जुर्दैन त्यो पनि त देखाउनु पर्यो नि पत्रकारजी। तपाईँ विवाह गर्दै हुनुहुन्छ, देखाएर गर्नुहोस्, मलाई चाहे देखाउनुहोस्, म भनिदिनुहोस् त भनिदिन्छु तपाईँलाई। मलाई देखाएर गरेको घरबार बिग्रिएको छैन, मलाई देखाएकाहरू मरेका छैनन्। सुन्नुहोस् है यहाँ कुरो, मलाई देखाएकाहरूको घर बिग्रिएको छैन, भत्ताभुङ्ग भएको छैन, सल्लाह दिएको छु, सुझाव दिएको छु, त्यो कुरो हो नि। तपाईहरुलाई लाग्ला सुन्दा दिक्क लाग्ला, तर यो हत्याले, यो हिंसाले आज समाज भाँडिदो गतिमा छ। हाम्रा यी बालबच्चाहरू विवाह गरेर हाम्रा छोरी हाम्रा बहिनीहरू हाम्रा भाइहरूले बुहारी कस्ता ल्याउने अनि हाम्रा छोरीहरूलाई ज्वाइँ कस्ता दिने अथवा लिने के गर्ने होला नि भनेर सङ्कोच बनाएको छ हाम्रा दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी। मेरा बुवा आमा र मेरा बहिनीहरू पनि बिहा गर्न बाँकी छन्। मेरो भाइ पनि, म त अनम्यारिड भइहालेँ, एउटा साधु नै त परेँ म। तपाईँहरू भन्नुहुन्छ ठग ढङ्गी भन्नुहुन्छ, जे जे देख्नु भएको छ त्यही त्यही भन्नुहोस्। 26 वर्ष भयो यो कर्म गरेको मैले। हजुर भगवान्जी, अर्को कुरा 16 वर्ष भयो देशको लागि बोलेको।
त्यसो भने जाँदा जाँदै
हेर्नुहोस् भगवान्जी, हजुरहरू भगवान हुनुहुन्छ भने र यस्ता घटना बोल्दै गरेको हेरेको पनि गणतन्त्र आए पछाडि बोल्दै गरेका कुराहरू हेर्नुहोस्। कति कुरा युट्युबमा होलान्, कति कुरा मान्छे व्यक्ति छन्, व्यक्तिले मेरा कुरा गरेर धेरैले फोन पनि गरे। आज तपाईँले भन्नुभएको थियो आँखै अगाडि, तपाईँकै अन्तर्वार्ताहरू हेरेर नि भयो त आँखै अगाडि। अनि के देख्नु भएको छ? मैले घरै घर त मलाई सोध्नु पर्यो नि, आए त म भनिदिइहाल्छु नि, यति मिति यति यति दिन यो महिना तिमीलाई अशुभ, यति गते तिम्रो वर्ष यति। अब मैले के सबैको घर घरमा भ्याउन सक्छु? मेरो घरमा मेरो मम्मी बिरामी हुँदा त स्याहार गर्ने टाइम हुँदैन, अरूको सेवा गर्दा। बहिनी उहाँ कलेजमा के भयो कसो भयो भन्दा पैसा दिने समय हुँदैन, भन्नुहोस् न आफै तपाईँ। अनि अरू आउँछन् रुन्छन्, ऊ अघि ठुलै व्यापारी हो, बिजनेसम्यान, पुरै कम्मरभन्दा उँधो नचल्ने आउनु भएको थियो। ऊ छिमेकी दिदीले देख्नु भएको छ, उहाँले दिदीले देख्नुभयो, ऊ बोकाइ बोकाइ ऊ लिएर आउनुभयो गाडी घरै अगाडि। अब बाटो साँगुरो छ, कम्ती बिजोग। त्यो अमेरिकामा अपरेसन गरेको, उहाँले मेरो इन्टरभ्यू हेर्नुहुन्छ, उहाँलाई मेरो नमस्कार छ। उहाँ मेरो मैले के भन्छु, मेरो केही पवित्र कुराले मलाई केही शान्ति हुन्छ कि भनेर आउनुभयो। खरबपति अरबपतिलाई म किन चाहियो? आज उहाँहरूलाई म एउटा आस्था भएर आउनुभयो नि, मेरा कुरा पुगेर आउनुभयो नि।
पक्कै पक्कै
त्यो यो घटना पनि सुनेर आउनुभयो, यो घटना पनि भएछ। डिएसपीसँग साहबसँग कुरो भएको थियो राति 12 बजे भन्नुभयो, उहाँले पनि सेयर गर्नुभयो। तपाईँले त बोल्नु भएको थियो नि आमा, मलाई त एकदम विश्वास लाग्छ। अन्त जाँदा बिगार पऱ्यो, हेराउनेले त्यो भन्यो, हजुरले चाहिँ बिगार परेको भन्नुहुन्न रहेछ, बोक्सी कोही हुँदैनन् भन्नुभयो। हजुरले कति जायज कुरा गर्नुभयो। यी मलाई अपरेसनै भएको, हजुरले जे भन्नुभयो त्यही हो। मेरो अमेरिकामा अपरेसन गरेको, अमेरिका अपरेसन गरेपछि अलिक गाह्रो भएछ नि, हजुरलाई भनेको हो हो भन्नुभयो। भनी खुट्टा सुनिरहेका थिए, राता हरिया भएका थिए। भनिसकेपछि एउटा विश्वास भएर नै आउनुभएको। ए पर्खनुहोस् है, अर्को एउटा किडनी रोगी पनि आउनुभयो।
पक्कै तपाईँलाई धेरै विश्वास गर्नुहुन्छ तपाईँलाई अहिले पछिल्लो अवस्थामा।
किन अनि किन पछिल्लो होइन, पहिल्यै अवस्थादेखि हो। पहिला मलाई 18-19 वर्ष अगाडि पत्रिकामा आउँदा पनि म त्यत्तिकै थिएँ, रेडियोमा आउँदा पनि त्यत्तिकै थिएँ। ऊ अघि तपाईँले देख्नुभएको होइन, 9 वर्ष अगाडि नेपाल वान टेलिभिजन होला, 9 वर्ष अगाडि नेपाल वान टेलिभिजनमा दुईटा ज्योतिष म माताको इन्टरभ्यू हेरेको भनेर त्यहाँ अघि नमस्कार गर्नुभयो एकजना गैरेले, आचार्यसँग बिहा भएको रहेछ।
माताजी हामी अन्त्यमा छौँ लगभग,
हेर्नुहोस् है, अब विश्वास त गर्नु पर्यो नि, पछिल्लो क्रममा होइन, पछिल्लो क्रममा त गएको हो, आएको पहिल्यै हो। त्यस कारणले माओवादी हुँदा पनि छ, गणतन्त्र नहुँदा पनि थियो, हुँदा पनि छ, अब झन् चर्किँदो गतिमा छ।
हिजोको अवस्थादेखि नै छ त्यो तपाईँको। त्यसो भने अहिले 3 करोड नेपालीको चासोको विषय एमसिसी चाहिँ कस्तो अवस्थामा छ, कुन लेभलमा छ भन्ने खालको एउटा चासो छ नि सबैजनाको।
र अब
हामी अन्त्यमा एकदम छोटोमा चाहन्छौँ त्यो के छ अवस्था
गम्भीर कुरा सोध्नुभयो मलाई है, कुरा नकाटिहाले माफ गर्नु होला मलाई। अब त्यो ठिकै हो, तर कुरा काटेँ भन्दा एउटा कुरा काटेँ है मैले। अस्ति तपाईँले मैले त्यो चाइनाबाट म्यासेज हेर्नुहोस् है, त्यहाँ मलाई अझै आइरहेको छ कमेन्ट, चाइनाबाट आएको कोरोना भनेर बोलेको छु।
त्यो अस्ति आइसक्यो
म पागल त होइन, दिमाग होसियार छैन नि भविष्यवाणी गर्नलाई। अनि यो म्यासेज जापानबाट आएको भनेर यता हेरेर त्यता बोलेको कुरो झुकिएछ, त्यो एडिट पनि गर्नुपर्छ। कति कुरा चाहिँ पाएँ भनेर ए माताले बोलिन् भनेर हालिहाल्ने होइन, एडिट गर्नु होइन।
त्यो अस्ति आइसक्यो।
अब जे पनि कुरा यहाँ गलत पनि बोल्या हुनसक्छ नि त, मुखले बोल्दै गर्दा त यो सबै कुरा कन्ट्रोल हुँदैन। नेताजीहरूले पहाड बनाउँछु, पहाडलाई तराई बनाउँछु, बाटा चिल्ला बनाउँछु, भवन उ गर्छु, सबैका घर हुन्छन्, कोही भोको रहँदैनन् भन्नुहुन्थ्यो। ए नेता अङ्कल खोइ गर्नुभयो त, बोलेर उहाँहरूले पुरा गर्नु न। जनताको कर तिरेर चाहिँ एउटा जन्मिँदै गरेको बच्चालाई 42,000 ऋण छ, अनि त्यो तिर्न नसक्नेले के होला, त्यसलाई घिनै छ नि होइन र। मान्छे ऊ अस्ति भर्खरै तपाईँले इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, ट्रक व्यवसायीले पैसा तिर्न नसकेर हाम फालेर सुसाइड गर्यो। यस्ता घटना बढ्दै गर्दा नेताजीहरूका आँखामा आँसु आउँछ कि आउँदैन? अङ्कलहरूको, हजुरबाहरूको, हजुरआमाहरूको क पनि नपढेको आन्टीहरू हुनुहुन्छ, हामीलाई पनि के दिनु पर्यो, देश सञ्चालन गर्न बनाउन दिनु पर्यो। हामी पनि जान्दछौँ, केही चाहिँदैन थोपो तपाईँहरूको, हामीले फ्रीमा काम गरे।
त्यसो भने एमसी त्यो घटना धेरै घटिरहेको छ,
र अब हेर्नुहोस्, नेताले बुद्धि पुर्याउनु पर्छ। एमसिसी भन्नुभयो, म नेता होइन केही होइन, एमसिसीको त पैसा खर्लपै खाएको छ जनतालाई थाहा नपाउँदै गर्दा।
पास गर्ने सम्भावना यहाँ धेरै भइरहेछ नि पछिल्लो अवस्थामा।
अब यहाँ अब त्यो नभनौँ, यहाँ पास गर्ने सम्भावना त कति छ कति छ, के चाहिँ सम्भावना थिएन पत्रकारजी। हेलिकप्टर घरको माथि छतमा आउँछ भन्नुहुन्थ्यो, ठुलो घर छैन मेरो, म त लौन नि हेलिकप्टर अर्कैको घरमा चढ्न जानुपर्छ भनेर सोचिरहेको थिएँ। बिचरा धन्न एयरपोर्टमै पुग्नुपर्ने भयो। ल हेर्नु बाटा हेर्नु, एयरपोर्ट जाने चिल्ला बाटा बनाउँछु भन्नुहुन्थ्यो, यति माथि भिज्दै यहाँ हेर्नु न लुगा भिजेको देख्नु भएन।
अनि भनेर हुन्छ यहाँ जे बोल्न मन लाग्यो त्यही बोलेर हुन्छ, बोलेको कुरा पनि पुग्दैन। मातापिता सबै भगवान हुँदैनन्, सबै भगवान भयो भनेर मैले सबै बोलेको जय होस् भने पनि छैन। अर्को कुरा म के भन्न चाहन्छु भने बोल्दै गर्दा मेरो कडा आवाज छ, मेरो भित्रबाटै आएको अलौकिक शक्तिले एक्सनमा दिन्छ। तपाईँहरूले बोल्ने बुझ्नु पर्यो, हेराउन आउँदा पनि छिटो बोल्छु, थाहा छ त तपाईँहरूलाई। 5-5 रुपियाँमा पत्रकारहरूको हेरे भविष्यवाणी हो त किन बेइज्जत गरी भन्नु होला हो। अनि लाखौँ कमाउनुहुन्छ इन्टरभ्यू दिएर 5 रुपियाँ राख्नुहुन्छ मातालाई हेराउँदा, यो अचम्म होइन? राखिदिनुहोस् है, नकाट्नुहोस् पत्रकारजी। अब अहिले एमसिसीको कुरो गर्दै जाँदाखेरि चाहिँ एमसिसीले गाह्रो बनाउँछ देशलाई, हेर्नु। र अब छ यो गर्ने कुरैमा छन् है यी नेताहरू, तर यो गर्नु भनेको उनीहरूलाई थाहा छ घातक भनेर बाहिरको।
पछिल्लो अवस्थामा हुँदैन एमसिसी पास भन्ने खालको कुराहरू आइरहेछन्।
अब यहाँ यसो छ, त्यता पनि नजाम, पास गर्नु गरेपछि त खत्तम भइगयो त, जनताहरू त सडकमा आउँछन्, मारापिट, यहाँ त आगो बल्छ भन्दैछु मैले। रक्तपात भने त्यसै पनि होइन, पहिले खै रक्तपात भयो, रगतको खोलो बगेर रगतको भेलै बग्दा मात्रै रक्तपात भन्ने के बुझ्ने यी मानव दानवहरू? रक्तपात भनेको आज मान्छे मारिरहेछ त्यो रक्तपात होइन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड। मैले के भन्दैछु भने यो एमसिसी भन्ने कुरो भयो, कालापानीका कुरा भए, केपी ओलीले कालापानी ल्याउँदै गर्दा राम्रै गरे हो प्रधानमन्त्रीले, उहाँलाई राम्रै भन्नुपर्छ, नआएको भए नआएको नआई हुन्थ्यो, तर यसले राजा नआइकन केही पनि हुँदैन। र एमसिसी भनेको अहिले जसरी यी जनता हत्या हिंसा सिधै मर्दैछन् मारिँदैछन्, यस्तै हो, यस्तै हुन हो, आफै बुझ्नुहोस्। र पास हुनु हुँदैन भन्ने मेरो ठोकुवा हो। मैले पास हुन्छ भन्दा त भविष्यवाणी गरे भन्दा पनि ए तँ त नेकपाको सपोर्ट रहेछस् भन्नु होला। पास गर्नु हुँदै हुँदैन, 1 2 3 तपाईँहरूले हत्यारालाई जन्मकैद बनाउनुहोस्, यो काम गर्नुहोस्, तपाईँ दुनियाँ विदेशी सिस्टम विदेशी संस्था ल्याएर यो देश बेच्ने काम बन्द गर्नुहोस् नेताजी। त्यो मात्रै होइन, छोरी चेली बिग्रिन्छन्, बलात्कारी हुन्छन्, जहाँ जहाँ अफगानिस्तान जस्ता विभिन्न देशमा एमसिसी छ त्यहाँ दुःख पाएर कहाँ चाहिँ रमाएको छ। अमेरिकाले के बनाइदियो काहीँ छ, काहीँ देख्नु भएको छ? बरु चाइनाले बनाएका कुराहरू आएका छन्, जापानले बनाएका कुराहरू आएका छन्, अमेरिकाको के विश्वास गर्नुहुन्छ? त्यो एक नम्बर शत्रु हो। गाई खाने देशको कुरा नगर्नुहोस् पत्रकारजी।
त्यसो भने अन्त्यमा छ माताजी, आम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ अन्त्यमा
ऊ आम दर्शकहरूलाई के भन्नु भनेको भनेछु, देशमा राजा नफर्के मुलुक बन्दैन। हेर्नुहोस् 1 2 3, अनि यो संविधानले काम गर्दैन, यो नेताहरू परिवर्तन हुनपर्छ।
छोटोमा?
यता हेर्नु न कुरो परिवर्तन पुरै। अर्को कुरा प्रधानमन्त्रीले पनि लामो समय काम हुँदैन भन्ने मै हुँ सुरुदेखि नै भन्ने, अहिले कोही भन्दै हुनुहुन्छ होला, यो प्रधानमन्त्री पनि चेन्ज गरिनुपर्छ। र राजा फर्केपछि केही वर्ष त हेर्नुहोस्, तपाईँहरूको घर, तपाईँहरूको गाउँ, तपाईँहरूको ठाउँ, तपाईँहरूको टोल, तपाईँहरूको घर कसरी परिवर्तन हुँदो रहेछ। अनि ए माता तिमी त भगवान् रहेछौ, 16 वर्षदेखि बोल्दै थियौ, ठिकै पो भयो त भन्ने खालको कुरा त्यहाँ आउँछ। आज मेरो पनि कपी गरेर बोल्नेहरू पनि छन् कति, खोइ बोले 16 वर्ष 14 वर्षदेखि बोल्नु पर्थ्यो नि, ज्योतिष हे भए माता हो भने बोल्नेहरू हो भने किन चुप लाएर बसे? मलाई कसैसँग डर लागेन र डर पनि लाग्दैन। म एउटा नेपाली नागरिक हो, मेरो खाएर बसेको छु, म अरूको खाएको पनि छैन, अरूसँग माग्या पनि छैन। अहिले हेर्नु न, सामाजिक सङ्घ संस्था गरेर बाल आश्रम खोल्नेहरू कति ठगी, करोडौँ ठगेका छन्, उनीहरू छैन भनेर रुन्छन्, कारमा हिँड्छन्, कहाँबाट आउँछ पैसा? आज हाम्रो दुःखले आर्जिएको मैले व्यक्तिगत सेवा गरेँ, देख्नुभयो त कतिवटा आश्रममै पुग्नुभयो तपाईँहरू, दुनियाँलाई सेवा गरेको छु मैले, देख्नु भएको छ त, कसैलाई देखाउनु भएन, यो आँखै खोलेर चस्मै खोलेर देखाउनुपर्छ भन्ने छैन, चस्मा खोलेर आउँदा त मैले सेवा गरेर देखिँदैन होला। त्यस कारणले गर्दा यो सेवा गरेको, यो लेडिजले सेवा गरेको कुरो हेरिदिनुहोस्। माता भन्न मन लाग्दैन भने बहिनी भन्नुहोस्, दिदी भन्नुहोस्, छोरी भन्नुहोस्, तर तपाईँहरूको शुद्धता शब्द बोल्नुहोस्। तपाईँले अशुद्ध शब्दले तपाईँको घर त गयो गयो, तपाईँको वन पनि गयो। यो 1 2 3 नै छ। कतिलाई त रहर होला युट्युबमा बोल्न, मलाई रहर होइन, बाध्यता हो, बाध्यता छ पत्रकारजी। मलाई गाह्रो छ भन्दा पनि आउनुभयो हो कि होइन? ए भन्नुहोस् त ल, सिधा कुरा गर्नुहोस्।
हो हो, हामीले तपाईँलाई टाइम माग्छौँ नि बेला बेलामा।
त्यसले गर्दाखेरि तर तपाईँ सोझो, तपाईँ नर्मल, तपाईँ पत्रकार भनेर घमण्ड छैन तपाईँमा। तपाईँ के च्यानल अरे तपाईँको बिर्सी, गोर्खा लाइभ।
गोर्खालाई
यो सुन्दै गर्दा धेरैजनाले हेर्नुभएको होला, त्यहाँ कुनै टाइटल खराब पनि देखिँदैन, यसो उसो गर्दा पनि ठिकै लाग्छ। तर अलिकति चाहिँ झट्ट त्यो हतारमा माताजीले त बोलिहालिन् भनेर कहिलेकाहीँ हाड बिनाको जिब्रो चिप्लिन्छ कि कहिलेकाहीँ काटेर गर्नु, तर राम्रो छ है तपाईँको, र तपाईँलाई आशीर्वाद पनि छ, मैले पहिल्यैदेखि दिएको छु। अर्को त्यो के छ नेपाल भन्ने भाइलाई पनि सम्झिएँ मैले, उसको पनि त्यो मिलन होला उसको नाम, उसलाई धेरै कुरा मैले त्यो बोलेको छु। हेर्नु अब त्यो हेलो टिभी के छ नेपाल पो भनेको छु, कसको पो बोलिएछ फेरि हेलो टिभी, त्यो हेलो टिभीको केटाले घरिघरि चाहिँ टाइटल बिगार्छ। अब त्यसले गर्दा त्यसलाई पनि आशीर्वादै छ, दिदी दिदी भनेर फोन गरे हुन्छ होइन, राम्रो लाग्छ। त्यस कारणले गर्दा सबैलाई राम्रो छ। र तपाईँहरूलाई युट्युबमा दिँदै गर्दा मलाई डायलग आयो नि त पत्रकारजी फेरि, ए फलानालाई चाहिँ दिने हामीलाई खै त के हो, गाउँ निकाला गर्नुपर्ने रहेछ पोरे।
अन्त्यमा छ।
हजुर मलाई त मेरो इच्छा हो नि, कसलाई दिनु मन लाग्छ लाग्दैन, के म भाइरल हुन जन्मिया हो र? मलाई भाइरल किन हुन पर्यो? भाइरल के कामले हुने म? मलाई ठुलो हुनु छैन, राजा हुनु छैन, मन्त्री हुनु छैन, म सांसद हुनु छैन। कुनै दिन होला योग त छ अरे चिनामा, छ अरे भन्छन्, यता हेरौँ न पत्रकारजी, योग्यता छ भन्छन्, छ भन्दैमा मलाई नेता बन्नु छैन, नि एक लखे हो। मा भनेको सबैले मा भनेर दर्शन गर्ने चिज हो। गाली गलौज खाने काम गर्दिनँ, देश विकास गर्छु, देशलाई बनाउँछु, जनता बनाई जनतालाई सकारात्मक बनाउँछु, भलाइको काम उद्धार गर्छु, संस्कार सिकाउँछु, सिस्टम गर्छु, सबलाई संस्कृत विद्यालय खोलेर संस्कारमय बनाउँछु भन्ने मेरो भावना छ। तर म कुनै नेता नबनिकन मातै भएर, तर पहिला हिन्दू अधिराज्य आउनु पर्यो। मेरा महाराज गुरुजीहरूसँग पनि कनेक्सन हुन्छ, त्यो यताउतिको ताइतुई गुरु होइन, अलि राम्रा राम्रा पढे लेखेका ज्योतिषहरू, अलिकति राम्रा के विद्वान हो, उहाँहरूसँग पनि मेरो वार्तालाप हुन्छ। धेरैजनाले मलाई सम्मान गर्नुहुन्छ। म को माता कस्तो छ, कसले बोलो, म त्यसको पछि पनि लाग्दिनँ। र यता हेरौँ, केही विद्वानहरूको म पछि लाग्छु, उहाँहरू पनि पछि लाग्नु भएको छ। उहाँहरूसँग मैले के भनेको छु भने नेपालमा शिक्षा धेरै भयो, संस्कार कमी भयो है गुरुजी भन्दाखेरि राइट हो, राइट हजुर, हजुरले बोलेको कुरा फरवार्ड छ, स्ट्रेट फरवार्ड हुनुहुन्छ, डराउनुहुन्न, जे मनमा आयो भित्रबाट बोल्नुहुन्छ, तपाईँ राम्रो लाग्छ नानी, गुरुआमा, दिदी बहिनी भन्नुहुन्छ। उहाँहरूले आफ्नो साइनो अनुसारको सम्बन्ध लाउनुहुन्छ, मलाई खुसी लाग्छ। तर कतिपय कपी गर्ने, फलाना मातालाई सोध, फलाना पितालाई सोध, त्यस्ता त्यस्ता मान्छेहरू पनि छन्, त्यस्ता माथि मेरो कडा कारबाही छ। र नराम्रो बोल्ने त्यो तपाईँलाई अस्ति भनेको थियो नि, त्यो एकजना चाहिँ जेल पनि जाँदैछ, त्यो खराब बोल्ने मान्छे तपाईँहरूसँग पनि जानकारी आउँदैछ। त्यो मान्छे केही देश बाहिर भएको हुनाले त्यसलाई समातेर लिएपछि हतकडीमा लागेपछि कुरो हुँदैछ। धेरै खराब गर्ने मान्छेहरूको नामैसँगले पनि बोलौँला एक दिन पत्रकारजी, तर यस्ता मान्छेलाई 1 2 3 छोडिँदैन। तर जेल जाने ठाउँ र बस्ने ठाउँै, जेल जाने ठाउँ छ, बस्ने ठाउँ चाहिँ प्याक भएको छ भन्ने खबर पनि छ। त्यस कारणले अलि गाह्रो हो हजुर। र अब यस्तो यस्तो अवस्था छ, जेलखान पनि अलिकति बढ्दै रूपमा बढाउनु पर्ने हो कि। र प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति सबैलाई मेरो नमन छ, तर देश बनाउनलाई राजालाई दिनुहोस्। राजा पनि बुढो हुनुभयो, जनताहरू जागेर पढे लेखेका मान्छेहरू त्यही अनुसारको राजा भनेपछि राज संस्था भनेपछि एउटा संस्था हो, त्यो संस्थाले दिगो विकास गर्छ, सबै कुरा सम्पूर्ण पुरानै स्थानमा आउँछ। पुरानो आयो भनेर ए भन्नु होला, फेरि राम्रो तरिकाले सटक्कै हुन्छ। चाइना हुन के बेर छ र, दुबई हुन के बेर छ र, युरोप पनि गएर आए युरोप हुन के बेर छ र, हङकङ हुन के बेर छ र, यो हुनको लागि राजा आउँछन्। राजा आइसकेपछि मुलुक बनेन छ भने म यो ठाउँकै घरै छोडेर, यो नेपालै छोडेर म अन्त बसौँला। यो सिधै कुरो हो भन्दै अब सिधा कुरा मेरो यो गोर्खा लाइभ अनि हेलो टिभीलाई धेरै धेरै धन्यवाद, सिधा कुरा गर्न पाएँ।
हेलो टिभी।
अरू काहीँ केही गरौँ भने मेरो सिधा कुरा टिभी कतै पनि छैन। अब सिधा कुरा जनताहरूसँग गर्न पाएँ र मेरो खुसी या दुःख व्यक्त गर्न पाएँ। विशेष गरेर मेरो घर नजिकै मैले गरेका भविष्यवाणी मिलेको हुनाले तपाईँ आउनुभयो। घर नजिकै भविष्यवाणी होइन, देशको भविष्यवाणीमा घर नजिकै बानियाटारमा त्यो बुढाले बुढी श्रीमती हत्या गरेको हुनाले यो घटनामा बोल्न बाध्य भएँ म। बाध्यताले कसैको चित्त दुखेमा, मन दुखेमा, तिनै हत्याराको मर्ने गरी मन दुखेमा प्लिज तिमी जस्ता हत्याराहरूलाई जन्म कैद होइन फाँसी दिने सजाय आउँछ, यो कुरेर बस भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।